प्रहरी जवानका लागि एकदमै इम्पोर्टेन्ट भिडियो यो चाहिँ घटाउ सम्बन्धी रहेको छ। जोडको सम्बन्धी भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईहरुले हेरेर आउनुहोला। यो चाहिँ पार्ट 2 प्रहरी जवानका लागि विषय गणितबाट पार्ट 2 भिडियो रहेको छ। जोड्ने प्रक्रियाको विरुद्ध प्रक्रियालाई घटाउ वा घटाउने भनिन्छ। जब कुनै सङ्ख्या वा या अङ्कबाट चाहिँ एक वा एकभन्दा बढी सङ्ख्या वा अङ्कलाई चाहिँ घटाइन्छ भने त्यसलाई घटाउ ऋण भनिन्छ। घटाउने माइनस चिन्हले चाहिँ प्रदर्शित गरिन्छ। घटाउनलाई चाहिँ माइनसको चिन्हले प्रदर्शित गरिन्छ भनेको छ। यो सिम्पल क्वेसन भनेको तपाईहरुले उदाहरणमा यहाँ देखाएको छ। यो सिम्पल 14 माइनस 6 बराबर चाहिँ कति हुन्छ भनेको छ। यो चाहिँ 14मा चाहिँ 6 घटाउँदा 8 हुन्छ। घटाउ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको छ। जोड गर्दा जस्तै यसमा पनि समान परिणाम बनाउनु पर्दछ भनेको छ। उदाहरण भनेको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। 2 4 5 अङ्कको दिएको छ। 5 2 3 5 6 र 2 1 3 4 7 दिएको छ। यसमा चाहिँ तपाईहरुले घटाउ भनेको चाहिँ घटाउँदाखेरि चाहिँ तपाईहरुले 6 र 7मा चाहिँ माथितिर 7 तलतिर 6 भएको भए चाहिँ घट्थ्यो। यो चाहिँ तपाईहरुले नियम अनुसारले बुझ्नु पर्यो है त। एकचोटि यो घटाउ दुईवटा परिणामहरू बीच फरक चिन्ह भएको कारण, फरक भनेको चाहिँ यहाँ केही पनि चिन्ह छैन भने चाहिँ माथितिर 5 भएको ठाउँमा चाहिँ प्लस छ र तलतिर चाहिँ माइनस चिन्ह छ भने चाहिँ यो चाहिँ चिन्ह फरक भयो है त। हाम्रो चाहिँ प्लस माइनस छ। यो घटाउको दुईवटा परिणामहरू चाहिँ बीच फरक चिन्ह भएको कारण चाहिँ घटाउन सकियो। पहिलो चाहिँ परिणामको अगाडि कुनै चिन्ह छैन भने त्यस परिणामको चिन्ह चाहिँ जहिले पनि धनात्मक हुन्छ भनेको जोड हुन्छ। जोडमा जस्तै अन्तिमको अङ्कसँग अन्तिमको अङ्क घटाउनु पर्छ। यहाँ प्रयोग गरिने तरिका जोडमा मिल्दछ। अन्तिमको अङ्क पछिल्लोको 7 अगाडिको 6बाट नघट्ने हुँदा चाहिँ हाम्रो चाहिँ 6मा चाहिँ सापाटी लिनुपर्छ। 6मा सापाटी लगाउँ, 5बाट चाहिँ यसो गर्दा 5सँग 4 बाँकी रहन जान्छ र 6को अगाडि चाहिँ 1 थपिन गई यो चाहिँ बाँकी रहन जान्छ र 6को अगाडि चाहिँ 1 थपिन गई चाहिँ 100 र अब चाहिँ हाम्रो 16बाट 7 घटाउँदा चाहिँ 9 बाँकी रहन्छ। दोस्रो 4मा चाहिँ पहिलेको 4 घटाउँदा 0 हुन्छ। बाँकी पहिले नै 6लाई दिइसकेको हुनाले चाहिँ तेस्रोमा 3मा 3 घट्दा 0 हुन्छ। 5बाट 2 घट्दा 3 बाँकी रहन्छ। असमान अङ्कहरू दिएको अवस्थामा अन्तिमबाट सुरु हुने गरी क्रमशः घटाउनु पर्दछ भनेको छ। यहाँ चाहिँ 1 2 3 5 6 दिएको छ र माइनस चाहिँ तलतिर चाहिँ 2 4 6 दिएको छ। यस्तोमा चाहिँ तपाईहरुले अगाडिबाट घटाउनुपर्छ। यो भनेको मतलब समान छ। अब यहाँ चाहिँ 6 6 दिएको छ र यताबाट सापट दियो भने चाहिँ हाम्रो चाहिँ कति हुन्छ त, फेरि माथितिर पनि 4 हुन्छ, तलतिर पनि 4 हुन्छ। फेरि यता पनि सापट दियो भने 3लाई पनि सापट दियो भने चाहिँ 2 2 हुन्छ। यस्तोमा चाहिँ हामीले चाहिँ यता अगाडिपट्टिबाट चाहिँ घटाउनुपर्छ। यहाँ चाहिँ हाम्रो चाहिँ माथितिर चाहिँ 5वटा छ, तलतिर चाहिँ 3वटा अङ्क छ। भनेपछि माथितिरको 12को 12 आयो, 3मा चाहिँ 2 घटाउँदा 1 भयो, 5मा चाहिँ 4 घटाउँदा 1 भयो, 6मा 6 घट्दा चाहिँ 0 भयो। यसरी चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यहाँ अन्तिमको अङ्क अन्तिमसँग घटाइयो र बाँकी रहेका पछिल्लाका दुई अङ्कलाई उत्तरमा जताको तस्तै लेखियो। यदि पहिलाको अङ्कबाट सापाटी कुनै लानुपर्ने भएको भए चाहिँ पहिलेको अङ्कमा केही घटाएर लेखिन्थ्यो। यो चाहिँ 653 माइनस 89 चाहिँ बराबर वाट भनेको छ। यो चाहिँ 2077 को परीक्षामा सोधिएको प्रश्न हो। यो भनेको चाहिँ घटाउने हो। यसको घटाउँदा 564 आउँछ। मन्जुले रु, यो चाहिँ रु हो रहेछ। मन्जुले चाहिँ रु 5420 बोकेर बजार जाँदा रु 545 खर्च गरिछन् भने कति बाँकी हुन्छ भनेको छ। यो पनि परीक्षामा सोधेको प्रश्न हो। यसरी सोध्छ है त तपाईँहरूले। यो चाहिँ उत्तरमा चाहिँ रु 5420 माइनस चाहिँ 545। टोटल भनेको चाहिँ 5420 बोकेर बजार जाँदा चाहिँ खर्च गरिन् चाहिँ कति त 545, जति गरिन् उति। त्यो चाहिँ आफूसँग पकेटमा भएको र खर्च गरेको चाहिँ घटाउने, पकेटमा भएकोबाट चाहिँ खर्च गरेर घटाउने। यसबाट घटाउँदा 4875 आउँछ। रामसँग 1780 रुपियाँ थियो, उसले चाहिँ आफ्नो भाइ श्यामलाई चाहिँ 850 दियो भने अब रामसँग जम्मा कति रुपियाँ बाँकी रह्यो होला भनेको छ। उत्तर रामसँग सुरुमा भएको जम्मा रकम, यो हिसाब गर्ने तरिका यो बुझ्नु होला। रामसँग सुरुमा भएको जम्मा रकम रु 1780, रामले श्यामलाई दिएको रकम भनेको 850। अब रामसँग जम्मा बाँकी रकम भनेको रु 1700 माइनस रु 850 गर्दा चाहिँ 930 हुन्छ, अथवा रु 1780 माइनस टोटल 850 गर्दा 930 यति चाहिँ हुन्छ। अभ्यासको लागि यहाँ केही प्रश्नहरू राखेका छन्, तपाईँहरूले आफैले गर्न सक्नुहुनेछ। यो सर्ट लङ तपाईँहरूले मिलाएर गर्नु होला है त। यदि आएन भने भन्नुहोला, म यसको फेरि अर्को नेक्स्ट भिडियोमा बनाएर चाहिँ बुझाउने छु। आजको लागि भनेको चाहिँ भिडियो यो चाहिँ घटाउ सम्बन्धी यति नै रहेको छ। हामी फेरि अर्को दिन चाहिँ गुणन भाग सम्बन्धी भिडियो लिएर आउनेछौँ। तपाईँहरूलाई पार्ट 1 पार्ट 2 गरेर चाहिँ म भिडियो दिने नै छु। इक्जाम आइसकेको छ, तपाईँहरूले चाहिँ मेहनतका साथ चाहिँ पढ्नुहोला। अब धेर छैन तपाईँहरूको इक्जाम आउनलाई। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला। केही नबुझेको छ भने कमेन्ट गर्नुहोला। यदि तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने चाहिँ यही भिडियोको डिस्क्रिप्सन अथवा भिडियोको च्यानलको चाहिँ अबाउटमा गएर कार्की रञ्जित पेजमा जान सक्नुहुनेछ। यदि तपाईँहरूलाई नआएको क्वेसन छ, कुनै समस्या छ भने तपाईँहरूले मलाई त्यो पेजमा चाहिँ म्यासेज गर्नुहोला, कार्की रञ्जित पेजमा। म तपाईँहरूलाई नेपाल आर्मी तयारी भन्ने ग्रुप छ, त्यसमा तपाईँहरूलाई जोइन गराइदिन्छु। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रश्न चाहिँ आएन भने त्यहाँ गएर सोध्ने, त्यसमा चाहिँ आफैले सोधेपछि चाहिँ साथीहरू टन्नै जोडिनु भएको छ, त्यहाँबाट कुनै न कुनै साथीले गरेर तपाईँहरूलाई नआएको चाहिँ हेल्प गर्नुहुन्छ। त्यताबाट अनि पढ्ने साथीहरूले चाहिँ त्यसरी पनि पढ्न सक्नुहुनेछ। लोकसेवा तयारीको लागि एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू चाहिँ यही च्यानलबाट आउने हुँदा तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। केही नबुझेको भए चाहिँ कमेन्ट गर्दै गर्नुहोला। आजको लागि भने चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।